यहाँनिर चाहिँ मेरो काम अस्ति यत्रो खोर्सानी टिपेँ अनि म चाहिँ टिपेर आउँदैछु। रातै पाएँ कहाँ भन्दा चाहिँ अकबरे टिप्दैछु। अकबरे। सबैजनामा नमस्ते अनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म फेरि पनि नयाँ भिडियो लिएर आएको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै धेरै सन्चै छु। आज चाहिँ नयाँ भिडियोमा के लिएको छु भनेर अन्तिमसम्म हेरिदिएर साथ दिनुहोला मेरो भिडियोमा। अनि मैले चाहिँ यहाँनिर भिडियो बनाउँदा त बोलिराखेको थिएँ तर रेकर्डै भएन रहेछ कि यो मेरो मोबाइलमा के हुन्छ हुन्छ आजकल प्रब्लम छ। अनि म चाहिँ आज यहाँनिर दिदीकोमा आएको छु नि त। अनि यहाँ खोर्सानीहरू टिप्नुपर्ने काम रहेछ, नभएको हुनाले गर्दाखेरि म चाहिँ आज खोर्सानी टिप्नु गइरहेको छु। हेर्नु है त साथीहरू, हजुरहरूलाई अकबरे खोर्सानी कतिको मनपर्छ अन्तिमसम्म मेरो भिडियो पनि हेरिदिनु होला। ल आउनुहोस् है। झन्डै लडेको थिएँ म चाहिँ यहाँनिर, तर मेरो भिडियोमा उनी आएन रहेछ।
यहाँनिर चाहिँ मेरो काम अस्तिदेखि नै खोर्सानी टिप्नु भन्दै हुन्थ्यो, खोर्सानी टिप्नु नभ्याएर हो, यति धेरै पाकिरहेछ नि त। अनि यहाँनिर एक टिप्नु भनेर आएको, कति साह्रो घाम आँखामै परेको हो। यहाँ हेर्नु अकबरे खोर्सानीहरू। अनि एउटा बोट त मरेछ भने यहीँ छ, भ्याउँदैन। दिदीहरू कता कता जानुहुन्छ अनि दिदी अफिस गइहाल्नुहुन्छ नि त, टाढो चाहिँ छैन फेरि। यहाँ घर यहीँ छ है। खोर्सानी चाहिँ टिप्नु नपाएर एन्ड अब चाहिँ म टिप्नु थालेँ। यो त बोट सुकेको रहेछ, टिप्नु त होला नि, मलाई थाहा छैन है, टिपिदिनु पर्यो। आज पनि दिदीहरू घरमा हुनुहुन्न। अनि त्यही हो, म चाहिँ घर रुङ्दै बसेको। अनि भोलि चाहिँ तिहार हो, यो चाहिँ तिहार अगाडिको भिडियो हो सायद, तर म तिहार पछाडि मात्रै अपलोड गर्छु होला भिडियोहरू चाहिँ, किनभने अस्ति देउसी भैलो खेलेको भिडियोहरू पनि अलिअलि छ, अपलोड गर्नु पाएकै छुइनँ, एडिट गर्नु पाएकै छुइनँ नि त। एडिट त म नगरिहाल्छु प्रायः, जान्दिनँ त गर्नु। हेर्नु न यहाँ खोर्सानी। अनि आजकल चाहिँ कति छिटो रात पर्छ, बल त ऊ त्यहाँ पो झरिराखेको रहेछ, केटाकेटीले खोज्दै थियो। अनि त्यस्तै हो, गाउँमा रमाइलो हुन्छ। अनि दिदीहरूको चाहिँ यहाँनिर अलैँची बारीहरू पनि छ नजिकै। अनि यो चाहिँ यो बोट त मर्ने रहेछ हौ, के भएको रहेछ। अनि काम पनि सघाउँ है आएको बेलामा भनेको। हामी चाहिँ तिनजना हो नि त, दिदी भाइ म। अनि तिहारसँगै नमनाएको त कति वर्ष भइसक्यो नि त, आफै आफै बिजी। अनि म पनि अब काम गर्नु पर्यो बाहिर। अनि भाइ पहिला पढ्दै थियो अनि दिदी अफिसमा, अनि कहिले भ्याइँदैन नि त सँगै, पहिलादेखि नै बाहिर बाहिरै काम गर्दै हिँड्यो। अनि यसपालि चाहिँ अब सँगै जान सबै, भाइ पनि बिजी हुँदैन, अनि सँगै मनाउँ है भनेर प्रायः गरी चाहिँ हाम्रो भाइ बिजी भएको कारणले गर्दा सँगै दसैँ तिहार मनाएकै छैनौँ, कति वर्ष भइसक्यो, पहिला सानोदेखि होला सायद मनाएकै छैनौँ, कहिले के कहिले के। अनि त्यही भएर यसपालि चाहिँ सँगै अलिकति टाइमले भ्याइराखेको छौँ, मनाऊँ न त तिनजना भनेर दिदीकोमा आइदिएको। म पनि गाउँ पनि गइनँ, गाउँ पनि जानुपर्ने हो, गइनँ। अनि दिदीकोमा आएर, दिदीकोमा त त्यस्तै हो है, गाउँमा त कामै काम हुन्छ, कति काम हुन्छ, तर पनि त्यति धेरै खेती त गर्नुहुन्न दिदीहरूले, अलैँची बारीहरू गर्नुहुन्छ कि है। अकबरे टिप्दैछु, अकबरे टिपेर म पनि लान्छु त लान्छु, तर लाँदिनँ होला, हाम्रोमा खाने पनि कोही छैन। भिलेमा चाहिँ फेरि घाम मजाले नलागेर क्या त्यति साह्रो उयो हुँदैन, राम्रो हुँदैन। म त टिप्नु जानिनँ कि के हौ, कुनै कुनै त हरियो हरियो पनि टिपी पठाए क्या हो नि त।
त्यसका बाजे अनि आया खाजा खाएको, आया खाजा खाएको धेर खाएछु कि क्या, उठक बसक गर्नु नसक्ने गरेर छ त। अनि यहाँनिर मोबाइल स्ट्यान्ड चाहियो है मलाई, अब मोबाइल स्ट्यान्ड चाहियो। फेरिमा मोबाइल पनि झऱ्यो, मोबाइल राख्ने ठाउँ चाहियो मलाई। मेरो जगटा बिग्रियो नि त यत्तिको, गर्मी पो भयो। खाजा खाने बित्तिकै हिँडेको नि त। यस्तो छ गाउँघरमा चाहिँ, गाउँमा आएर बिजी भइराखेको छु। खोर्सानी खोर्सानी डल्ले कुनै के हो कसले हो कसले सम्झेको मलाई कसले हो कसले। टिप्नु जाँदा चाहिँ जाँदैछु कि जाँदै छैन है, टिप्नु त टिप्दैछु। त्यसका बाजे अस्तिदेखि टिपौँ भनेको 3 दिन भइसक्यो नि त, अनि 3 दिनमा पनि टिप्नु भ्याएको छैन भनेपछि कति बिजी होला। सबै खोर्सानी पाक्दै झर्दै गर्दो रहेछ, त्यस्तै हो। ओके, यत्रो खोर्सानी टिपेँ अनि म चाहिँ टिपेर आउँदैछु रातै पाएँ। कहाँ भन्दाखेरि यहाँ खोर्सानी बारी, अनि यहाँ चाहिँ म यहाँ माथिल्लोबाट हो क्या। अनि तर पनि यतिमा पनि नभ्याएको, दिदीले चाहिँ टिप्नुलाई, म चाहिँ यहाँ आएँ। अब छान्नु पर्यो, छान्नु पनि अब के गर्नु, सास बढ्छ यति हिँड्दै, 1 मिनट हिँड्दै। यत्रो हाँगा पनि यसरी भाँचे नि त, मार्नुहुन्छ होला दिदीले मलाई ढङ्ग नभएर। अनि कुनै कुनै हरियो पनि रातो रातो टिप्नु है भन्दै हुनुहुन्थ्यो दिदीले, हरियो पनि टिप्यो नि त। अनि त्यस्तोरी खानुको लागि मात्रै रोप्नु भएको हो खेती, त्यो बेच्ने गरी चाहिँ खेती गर्नुहुन्न। खानु चाहिँ कस्तो रहर लाग्छ मलाई, खानु सक्दिनँ, पिरो लभर चाहिँ होइन म, रहर चाहिँ लाग्छ है खोर्सानी खानुलाई, तर खानु सक्दिनँ म चाहिँ। कति धेरै पाकेको रहेछ। अनि एक आरी के भन्छ यसलाई, यति टिपेर ल्याएँ। ढेन्टाडाङ। कसलाई खोर्सानी मनपर्छ भन्नुहोला साथीहरू। हजुरहरूलाई हरियो खालको मनपर्छ कि अनि रातो खालको मनपर्छ कि? यो चाहिँ सानो है, रेड चेरी कि के हो, चेरी जस्तै रहेछ। अनि यो चाहिँ ठुलो, कस्तो मनपर्छ भन्नु। रेड एन्ड ग्रिन सबै टाइपको छ रहेछ है त। यति धेरै टिपेँ, यो त कहिले खानु, सुकाउने होला। इ हाँगा पनि भाँचेछु नि त। बिचरा प्रेग्नेन्ट थिएछ है, यहाँनिर हेर्नु फुलिरहेछ, पापै लाग्छ होला मलाई त। कस्तो राम्रो हेर्नु न। एउटा हाँगा भाँचेँ मैले। अनि रातो रातो होइन, तपाईँहरूलाई चाहिँ रातो पाकेको खोर्सानी मनपर्छ कि यस्तो हरियो कडप्प टोक्नु? अनि कसैलाई चाहिँ हरियो खोर्सानी खड्याप खड्याप टोक्नु मनपर्छ अरे नि त, अनि कसैलाई रातो रे। मलाई त यसको बास्ना चाहिँ मिठो लाग्छ अकबरेको चाहिँ। अनि यस्तै हो, यति काम गरेँ मैले आज गाउँमा आएर काम गरेको यति नै हो। अनि उयो थिएछ, ट्विन्स थिएछ, एउटै यस्तो हुन्छ नि, एउटै हाँगामा फलेको के अरे फल त एउटा पाक्छ एउटा पाकेको हुँदैन। तिमी र म त के हो र, कति फरक छौँ नि भन्छ, के पो भन्छ। यहाँ रहेछ उदाहरण, एउटै हाँगामा फलेको छ होइन, एउटा चाहिँ हरियो छ एउटा पाकेको छ। त्यसको मतलब चाहिँ कसैको पनि मन मिल्दैन,
भन्नु खोजेको है मैले चाहिँ। के भन्नु नजानेपछि के गर्नु र भन्नु नजाने पनि सुन्नेले जानिदिनु ल। हेर्नु न कति हाँस उठ्दो के। आज चाहिँ यति खोर्सानी टिपेर मेरो दिन गयो। यहाँ एउटा पो याद आयो हौ मलाई त। हेर्नु यहाँनिर को कसलाई खोर्सानी मनपर्छ भन्नु है। यो त कहाँ कस्तो राम्रो होइन, हेर्नु न यस्तरी ब्यास लाउने क्या, यहाँ यस्तरी ब्यास लाउँदा पो राम्रो देखिन्छ र। कसरी ब्यास लाउँदाखेरि कति राम्रो देखिन। यस्तो खोर्सानीको टप पनि देखिरहेको थिएँ मैले। यो चाहिँ होइन कि त्यो ग्रिन एन्ड रेड थियो नि, कता गयो गयो, त्यसको चाहिँ यहाँनिर ब्याज लाउँदा कति राम्रो हुन्छ होला भनेर सोचिरहेको छु कि तपाईँहरूलाई पनि देखाउँछु ल, हेर्नु ल। कहाँ गयो त्यसको बाजे, खोजेको बेला त कहाँ भेट्छ र। छ्या, मेरो कपाल नै झरेछ हौ, कपाल झरेर झरेर घिन लाग्दो मलाई। फेरि कपाल यति घिन लाग्छ कि कसम, 7 दिन भात खाएको थिइनँ र भोकै थिएँ। अनि भने पनि होइन, भातमा कपाल भेट्यो भने चाहिँ खानु सक्दिनँ साँच्ची, के भएर हो। बरु भन्दाखेरि त्यो किराहरू भेट्यो भने मलाई वास्तै लाग्दैन। एउटा त्यो डबल थियो नि खोर्सानी, त्यो त कहाँ पो गयो थुक्का तेरीमा, कहाँ गयो हौ, कस्तो राम्रो देखिन्छ होला त्यसको प्याज भन्दै थिएँ कि मैले। त्यस्तो बुनेको थिएँ नि त, त्यो उयोले कुरुसले बुनेको थिएँ क्या, अनि यस्तो राम्रो देखिन्छ होला भनेर सोचिरहेको थिएँ। कहाँ गयो गयो, यहीँनिर थियो, खोजेको बेला कहाँ भेट्छ र, झर हौ यता ले। यस ए हरियो र रातो क्या यस्तरी ब्याच। मैले यस्तोमा लाउने यस्तो ब्याच नेसनलाई पहिलानिर यस्तरी स्वेटरमा, त्यो बुनेको स्वेटरमा क्या यस्तरी ब्याच कति राम्रो देखिरहेको थिएँ। त्यो सोचिरहेको थिएँ क्या यस्तो। कपाल पनि हेर्नु न, यहाँ कपाल पनि म अहिले आएको अस्तिको दिन आएदेखि आजै कोर्दैछु। के भन्नु र, खोर्सानी यति टिपेँ। अनि मेरो आजको काम, आज खासै केही काम गरिनँ, पानी अब बाख्रालाई घाँस दिने हो। अनि साथीहरू मेरो भिडियो त त्यस्तै हो, खासै त्यस्तो क्वालिटीको मन पराउनु है भने जस्तो खालको त मेरो भिडियो हुँदैन। अनि तर जो जो साथीहरू मेरो सब्सक्राइबर साथीहरू हुनुहुन्छ अनि जतिजनाले मेरो भिडियो फुल हेरिदिनु भयो, हेर्नु त कपाल के भएको यस्तो, धेरै धेरै धन्यवाद। अनि नयाँ साथीहरू यदि हुनुहुन्छ भने नयाँ साथीहरूको युट्युबमा पनि मेरो यो भिडियो कुद्दैछ भने हजुरहरूले subscribe and share, comment, like गरिदिनु नबिर्सिनुहोला अनि माया गरिदिनु होला साथीहरू। आज चाहिँ मेरो यतिकै काम भयो। अनि अब त्यस्तै हो, तिहार चाहिँ एकदम रमाइलो नै हुँदैछ यसपालि चाहिँ। गाउँ आएको छु नि त, अनि गाउँमा चाहिँ कस्तो त्यो यस्तो नेचरहरू एकदम मनपर्छ क्या मलाई, अनि एकदम रमाइलो भइरहेको छ। अनि त्यस्तै हो, तपाईँहरूलाई सेयर गर्नु मन लागेर भिडियो बनाएको। अनि I hope हजुरहरूले पनि स्किप नगरी हेरिदिनु भयो होला। धेरै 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 धन्यवाद, मनैदेखि धन्यवाद। खोर्सानी चाहिन्छ भने आउनुहोला, नयाँ साथीहरू हुनुहुन्छ भने सेयर, सब्सक्राइब एन्ड लाइक पनि गरिदिनु होला है त साथीहरू। धन्यवाद।
एउटा फुल के मागु यो धरतीसँग,